मिडियालाई धम्की दिन पाउनुहुन्न।
होइन, हामीले धम्की दिए पनि छैन, हामीले धम्की दिए पनि छैन मिडियालाई।
म एउटा कुरो हेर्नुहोस् है, ऋषि धमलाले यो देशको
थाहा छ हामीले, एकदम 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 थाहा छ हामीलाई,
ऋषि धमलाले यो देशको लागि लडेको छ।
ठिक छ, थाहा छ हामीलाई, थाहा छ। तपाईँ जब आन्दोलनमा लड्नुभयो हामीले पनि हेरेका छौँ, सबै हेरेका छौँ।
भ्रष्टाचार भनेको भ्रष्टाचार नै हो, तर यसमा त ठगी र कृत्य पनि छ,
तपाईँ भ्रष्टाचारको कुरा गर्नु,
75देखि 79 80सम्म
होइन?
तपाईँ आफै भ्रष्टाचारी, आफै वनको तस्कर होइन, खाडा रुखहरू काट्ने होइन।
के बसेको थियो भने के अनि आफैले जङ्गलमा
ए बाबा तपाईँ हेर्नुहोस् न, त्यहाँ हेर्नुहोस् न, मैले सुन्नुहोस्,
प्रमाण चाहियो भन्ने उहाँहरूको भनाइ छ सबैको, होइन? त्यो प्रमाण त छ नि, होइन? हामीसँग के के छ भन्नु ठ्याक्कै
प्रमाण छ हामीसँग, प्रमाण हामीसँग मृत्यु दर्ता, उहाँले बुझेको भत्ताको प्रतिलिपि, होइन, यहाँ कि ब्याङ्कसम्मबाट गएको पनि हामीसँग ती प्रमाणहरू छन्,
सबै प्रमाणहरू छन्।
ती मान्छेलाई बोलाउनु त खोइ।
सबै प्रमाणहरू छ।
जानकी गाउँपालिका वार्ड नम्बर 9 मा सामाजिक सुरक्षा भत्तामा भएको भ्रष्टाचार राष्ट्रिय एजेन्डा बनिसक्यो। अब यसलाई अदालतले एउटा निर्णय गर्ला, अख्तियारले मुद्दा दायर गर्ला, त्यो हेर्न बाँकी छ। अब सबैको ध्यान छ अख्तियारतिर र अख्तियारले मुद्दा दायर गरेपछि अदालतको निर्णय आउन पर्छ।
मृत्युको मात्र होइन, जीवित मिना राजी 12 वर्ष विदेश हुँदा उसको पनि भत्ता गएको छ, ऊ अहिले पनि जीवित छ, हामीसँग त्यो पनि प्रमाण छ।
त्यो पनि प्रमाण छ।
त्यो पनि प्रमाण छ। मिना राजी कटासेको, उसको अहिले पनि हामीसँग प्रमाण छ। ऊ 12 वर्ष विदेश बसी ऊ ठगेर उसको नागरिकता पनि कृत्य भएर उसले जेल सजाय पनि भोगी, उसको पनि राजीले पाउने भत्ता गएको छ, त्यसको पनि प्रमाण छ।
Thank you so much.